ल सुरु है त। ल हामी माइकल फेराडे भन्ने पाठको 12औं नम्बरमा छौँ है। पाठको चौथो अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस्। जाँचमा चाहिँ के हुँदैन भने बुँदाटिपोट छुट्टै सारांश छुट्टै हुन्छ, एकै ठाउँमा छ। चौथो प्याराग्राफ हेर त एकचोटि, त्यो पनि हेर। 1 2 3 4 3 4 भएन। नामी र चर्चित वैज्ञानिक हम्फ्री डेभी भन्ने छ नि, हो त्यसबाट चाहिँ एकदम एक्सर्साइज गरेर मैले चारवटा छाने। नम्बर 1 क, चर्चित वैज्ञानिक हम्फ्री डेभीले लन्डनको रोयल इन्स्टिट्युसनमा विज्ञान सम्बन्धी भाषणको श्रृङ्खला सञ्चालन गरेका अपूर्ण वाक्य। उक्त भाषणको प्रभावमा परेका माइकल फेराडेले भाषणका अंशलाई नोटमा उतारेर 300 पेजको पुस्तक बनाई डेभीलाई हस्तान्तरण गरेका। दुईटा भयो। तिनमा जान्छ। डेभीका आँखामा चोट लागेपछि डेभीले फेराडेलाई आफ्नो प्रयोगशालामा काम गर्ने जिम्मा दिएका। चौथो छ, डेभीले फेराडेलाई राम्रो तलब दिएर काममा लगाउनुको साथै युरोप यात्रामा फेराडेलाई पनि सँगै लगी विश्वका केही प्रमुख रसायन विज्ञसँग भेट गराएका। चारवटा चाहिँ यस्तो एकदम निचरेर एकदम नौनी जस्तै निकालियो। अब यसमा जम्मा जम्मै कतिवटा शब्द गनौँ हामीले गनिसकियो 195। त्यहाँ मुछेर 195 लेखेर त 195 लेखेको छ त्यहाँ। 195 लेखिसके पछाडि अब यहाँ लेखेँ है मैले एकछिन। अब मूल अनुच्छेदमा भएका शब्द मैले हिजै गरिसकेको थिएँ, तिमीले पक्कै गन्यौ, मनमा नै गन्यौ तिमीहरूले। 195। अब एक तृतीयांश शब्द भनेको कति हुन्छ भन्दा 195 इन्टु एका तल 3 डिभाइड 3 भन्दा र इन्टु एक तल 3 भन्दा एउटै हो। अब भाग गरौँ, 3 छक्का 18, 3 5 15, 65 भनेपछि 70 हाराहारीमा लैजाउँ हामीले। उत्तर आइसक्यो, म भनिदिन्छु है त। तिमीले के गर भने क ख ग मेटौँ, सबैमा थिए थपिदिउँ। चर्चित वैज्ञानिक हम्फ्री डेभीले लन्डनको रोयल इन्स्टिट्युसनमा विज्ञान सम्बन्धी भाषण श्रृङ्खला सञ्चालन गरेका थिए। यहीँ तान्ने फेरि उसलाई चाहिँ माथि नै लाने। उक्त भाषणको प्रभावमा परेका माइकल फेराडेले भाषणका अंशलाई नोटमा उतारेर 300 पेजको पुस्तक बनाई डेभीलाई हस्तान्तरण गरेका थिए। यता तान्ने। डेभीका आँखामा चोट लागेपछि डेभीले फेराडेलाई आफ्नो प्रयोगशालामा काम गर्ने जिम्मा दिएका थिए। डेभीले फेराडेलाई राम्रो तलब दिएर काममा लगाउनु साथै युरोप यात्रामा फेराडेलाई पनि सँगै लगी विश्वका केही प्रमुख रसायन विज्ञसँग भेट गराएका थिए। लेखे पछाडि चाहिँ ठ्याक्क साइज पुग्छ।